नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला चुनावी माहौल गर्मेसँगै अर्थात् आज अन्तिम दिन नेपाली जनताले आफ्नो भाग्य र भविष्य कोर्ने दिन बालेन्द्र शाह झापा जानको लागि आधा आकाशबाट हेलिकप्टरबाट फर्किसकेपछि विभिन्न खालको आलोचना भयो। त्यसै बिचमा पनि बालेन्द्र शाहलाई सुरक्षा थ्रेट भनियो। त्यस लगत्तै केपी शर्मा ओली पनि गएनन्। झापाबाट भावी प्रधानमन्त्रीको दावेदार दुवैजना फर्किनलाई चाहिँ किन फर्किनु भयो, के साँच्चीकै उहाँहरूको चाहिँ सुरक्षा थ्रेट थियो त? हामी समग्रमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व डिएसपी साहब केपी शर्मा पन्थी। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सुरक्षा निकायमा लामो समय यहाँको कार्यरत रह्यो, त्यसै हिसाबले पनि यो चुनावको बेला के नेताहरूको ज्यानको सुरक्षा साँच्चीकै हुन्छ कि मिडिया ट्रायल मात्रै हो?
मूलत के छ भन्दा यो चाहिँ राष्ट्रको भविष्य कोर्ने एउटा चाहिँ विषय सार हो। यो चाहिँ के भन्दाखेरि देशकै एउटा उत्सवको रूपमा लिनुपर्ने अवस्था पनि हो। मूलत चाहिँ के भन्दा देशका विभिन्न ठाउँहरूमा चाहिँ नि कतिपय ठाउँमा चाहिँ मतदाता नै नगएको अवस्थाहरू छ, कतिपय झडप भएका अवस्था छन्, कहीँ बुथ क्याप्चर भएका अवस्था पनि छन्, छिटफुट घटनाहरू घटेको अवस्था एकातिर विद्यमान छ भने मूलत यसमा के छ भन्दा उम्मेदवारको सुरक्षा थ्रेटलाई चाहिँ के सरकारले यसलाई चाहिँ नजदिकबाट हेर्नुपर्ने अवस्था हुन्छ। उम्मेदवारै रहेन भने त कसको लागि मतदान गर्ने? र मूलत के त भन्दा मतदान र कन्यादान भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। जसरी एउटा छोरीलाई हामीले चाहिँ नि एउटा भनौँ ज्वाइँ खोजेर विवाह गरिन्छ, यदि चाहिँ के भन्दा छोरीको भाग्यमा चाहिँ नराम्रो केटा फेला पऱ्यो भने एउटा परिवार बिग्रन सक्छ। तर देशमा एउटा नेतालाई, गलत नेतालाई हामीले भोट दियो भने देश नै विसर्जन गर्ने अवस्था हुन्छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण विषय हो, राष्ट्र निर्माणको विषय हो, सुख र शान्ति समृद्धिको विषय हो। सुरक्षा थ्रेटमा चाहिँ रहेका उम्मेदवारको परिस्थितिलाई राज्यले चाहिँ आकलन गर्नु, सुरक्षा थ्रेटलाई चाहिँ विवेचना गर्नु, विश्लेषण गर्नु, इन्फर्मेसन कलेक्सन गर्नु, उसलाई प्रोटेक्ट गर्नु चाहिँ त्यो सरकारको चाहिँ के भन्दा नैतिक जवाबदेहिता पनि पर्छ। जहाँसम्म बालेनजीको कुरा के आयो भन्दा बालेनजीले चाहिँ नि काठमाडौँको चाहिँ आफ्नो मत प्रयोग गरेर काठमाडौँ जाने क्रममा भनौँ हेलिकप्टर चार्टर गरेर गएको अवस्थामा बिचबाटै रोकिनुको अवस्था, त्यहाँ सुरक्षा थ्रेटका कुराहरू आएको अवस्था पनि मैले पाएँ। कतै चाहिँ के भन्दा एटेक हुन सक्ने, हेलिकप्टरमाथि नै चाहिँ आक्रमण हुन सक्ने खालको सूचना प्रवाह आएको हुनाले त्यसलाई अलिकति विथहोल्ड गरिएको अवस्था हो। तथापि उहाँ फेरि पुनः चाहिँ उहाँ झापा पुगेको अवस्था पनि छ। र मूलतः चाहिँ के भन्दा उम्मेदवारको सुरक्षा नै पहिलो प्रायोरिटी हो, तत्पश्चात चाहिँ मतदाताको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, बाटोमा चाहिँ आवत जावत गर्ने चाहिँ भनौँ सुरक्षाको अनुभूति होइन, यावत कुराहरूले चाहिँ यसलाई के भन्छ हरेक प्रकारको बहुआयामिक विश्लेषण र सुरक्षा प्रणालीलाई राज्यका संयन्त्रहरूले यसलाई चाहिँ निर्विवाद रूपमा चाहिँ सेक्युर गरेको हुन्छ।
हो। होइन, यो मतदान केन्द्रमा हेर्ने हो भनेदेखि शारीरिक रूपमा अशक्तदेखि सबल व्यक्तिहरूको घुइँचो हुने ठाउँमा त्रास फैलाइयो के बालेन्द्र शाहलाई चाहिँ साप सुटर ल्याएर नै मार्ने तयारी भइरहेको छ, तसर्थ उनी नगएको भन्ने यो मिडिया ट्रायल भयो कि अर्थात् साँच्चीकै त्यो हिसाबले त त्यहाँका मतदातामाथि पनि त ठुलो त्रास पैदा भयो नि।
यो त्रास त पैदा के त भन्दाखेरि अब चाहिँ नि मान्छेको नै हार्ने र चाहिँ नि जित्ने मानसिकता भएका उम्मेदवारको बिच द्वन्द्व हुन्छ, एकले अर्कोलाई त खिच्छ नै, भनौँ चारित्रिक रूपमा होस्, यस्तै यस्तै प्रोपागान्डा फैलाएर हो या मिडिया ट्रायल गरेर होस् होइन, अथवा चाहिँ नि हरेक प्रकारका प्रोपागान्डाहरू फैलाएर एक अर्कोलाई चाहिँ के भन्छ लछार पछार गर्ने अवस्था त बन्छ नि। तथापि चाहिँ एउटा सुरक्षा थ्रेटको कुरा पनि एकातिर न्यून देखिएको, त्यसलाई पहिलो प्राथमिकता चाहिँ मानिएको होइन, त्यो र्युमर चाहिँ आएको अवस्था हो। यो चाहिँ ट्रायल पनि हो र चाहिँ सुरक्षाको अनुभूति गरेको अवस्था पनि हो यसमा हेर्नुहोस् होइन। तथापि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ भनौँ न आफ्नो इच्छा शक्ति र मतदाताको चाहिँ के भन्दा समर्पण र त्यागले पनि त्यसलाई योगदान पुर्याउँछ। तथापि चाहिँ के भन्दाखेरि यो सुरक्षा थ्रेटलाई मध्यनजर राखेर चाहिँ हेलिकप्टर ब्याक भएर पुनः गएको अवस्था हो। अहिले चाहिँ यो नर्मल भएको अवस्था पनि छ हेर्नुहोस्।
अब मतदान केन्द्रमा उहाँहरूको भौतिक उपस्थिति नहुँदाखेरि कतिको प्रभाव पर्छ, अर्थात् उहाँहरूको भौतिक उपस्थिति भयो भने मतदातामा केही फरक पर्छ?
त्यो त अवश्य नि। अब तपाईँलाई चाहिँ के भन्दाखेरि एउटा उम्मेदवार बनाउने अथवा तपाईँलाई जिताउने चाहिँ मानसिकतामा चाहिँ हजारौँ चाहिँ के मतदाताहरू अब त्यो मतदान केन्द्रमा चाहिँ आएको छन्, उम्मेदवार चाहिँ आफ्नो मतदान क्षेत्रमा नहुँदाको अवस्थामा त अलिकति नैराश्यपन त मतदातामा हुन्छ। त्यसैले के भन्दा जहाँ जहाँ चाहिँ मतदान भइरहेको छ मतदान केन्द्रमा उम्मेदवारहरूको चाहिँ त्यहाँ उपस्थितिले के हुन्छ, मतदाताहरूको पनि के भन्छ मनोबल चाहिँ बढ्छ, प्रोत्साहित हुन्छ। त्यो स्वाभाविक हो। उपस्थित हुँदा र नहुँदा भौतिक उपस्थिति उम्मेदवारको निर्वाचन क्षेत्रमा हुनुले सकारात्मक चाहिँ ऊर्जा पनि दिन्छ र मतदाता पनि एक प्रकारको हामीले चाहिँ नै जिताउने, हामीले चाहिँ के भन्दाखेरि दिने उम्मेदवार हाम्रो सामु छ भनेर उनलाई अलिकति प्रोत्साहन पनि हुन्छ। त्यो अवश्य पनि उपस्थिति र अनुपस्थितिले त्यो धेरै भिन्नता चाहिँ अवश्य पार्छ।
बहुआकांक्षित बनेका, बहुआकांक्षित अहिलेका हेर्ने हो भने प्रधानमन्त्री द्वय बालेन्द्र शाह भावी प्रधानमन्त्री, बालेन्द्र केपी शर्मा ओली भावी प्रधानमन्त्रीको रूपमा देखिएको झापामा दुवैजनाको भौतिक उपस्थिति नहुँदाखेरि मत चाहिँ त्यही ठाउँको जनताको चाहिने, तर डर पनि त्यही ठाउँको जनतासँग डराउँदै गर्दाखेरि देशको नेतृत्व के यो दुईटाबाट होला त?
दुईटाबाट हेर्छु किन भाग्यम फलति सर्वत्र भन्छ हेर्नुहोस् होइन। अब चाहिँ अब भनौँ के भन्दा तपाईँको के छ भन्दाखेरि उपरवाला मेहरबान त गधा पहलवान भन्छ कि हेर्नुहोस् होइन। अब त्यो भाग्यले पनि एउटा एसिस्ट गरेको हुन्छ। दोस्रो कुरो उम्मेदवारी सुरक्षित छैन भने त मतदाता पनि मनोबल गिर्ने अवस्था पनि त हुन्छ। यो चाहिँ र्युमर चाहिँ गलत हो हेर्नुहोस् है। किनभने मर्ने बाँच्ने भनेको जन्म र मृत्यु साथ साथ हेर्नुहोस्, कहिले कहिले को मर्नु छ त्यो भनौँ हेरिआएको अवस्था हो। त्यसले गर्दाखेरि अब उम्मेदवारहरू डराएर चाहिँ मतदान केन्द्रमा नजाँदाको अवस्था के हुन्छ भन्दा नकारात्मक पर्न जान्छ। तथापि चाहिँ के भने हुने हुनामी त कसैले टार्नै सक्दैन नि। आज चाहिँ त के थियो त डोनाल्ड ट्रम्पले चाहिँ अब इरानमा चाहिँ त्यो खालको हमला होला होइन, इरानले चाहिँ नि अमेरिकी चाहिँ नि अखाडा सैन्य अखाडाहरूमा चाहिँ एट्याक गर्ला, मिसाइल फाल्ला, त्यत्रो विध्वंस होला। ती नेपाली चाहिँ 28-30 लाख चाहिँ नेपालीहरूको चाहिँ इन्तु किन्तु भनेर चाहिँ चिच्चाहट भएको अवस्था त एकातिर विद्यमान छ भने अब अहिलेको चुनावको माहौलले पनि के गर्छ भन्दाखेरि यदि चुनावमा पहिलाको जस्तो के छ भन्दा त्यति चाहिँ मान्छेमा हौसला जाँगर उत्साह जस्तो मैले पाइनँ। म पनि 10-8वटा निर्वाचन क्षेत्रमा गएँ, मान्छेको त्यति उपस्थिति चाहिँ नि मैले भनौँ उल्लेखनीय उपस्थिति चाहिँ मान्छेमा त्यो पाइएन। किनभने चुनाव गरेर के पाइयो अहिलेसम्म चाहिँ चुनाव गरेर न हामीले चाहिँ शिक्षा पायौँ, न स्वास्थ्य पायौँ, न घाँस पायौँ, न कपास पायौँ, न युवाहरूले यहाँ स्वरोजगार पाए, न कृषिमा क्रान्ति भयो, न हाम्रो टेक्नोलोजिकल विकास भयो, देशमा चाहिँ न समृद्ध बन्न सक्यौँ। हामी चाहिँ भनौँ विश्वकै चाहिँ गरिब चाहिँ निमुखा र चाहिँ भिख मगन्तेको देश बनाए यी नेताहरूले। अब उनीकै पछि लगाएर ताली बजाएर ती टेस्ट भएका, पटक पटक फेल भएका, जनतालाई ठगेका, देशलाई दोहन गरेका, भ्रष्टाचार गरेका, भ्रष्टाचारमा तल्लीन भएका, नेपाल आमाको अस्मिता बचाउन नसकेका, राष्ट्रियताको सवालमा जनताको सवालमा अगाडि नबढेका तिनैका पछि लागेर चाहिँ मतलब हाइगुजी मचाएर चाहिँ भिडभडक्का देखिएको अवस्था पनि छ। त्यसै हाम्रो चेतनाको क्रान्ति जति भए पनि नेपाली समाजमा चेतना आएको अवस्था पनि छैन। जसले देशलाई खरानी नै बनायो, जसले देशलाई यहाँसम्मको हविगतमा पार्यो, त्यसको प्रतिवेदन पनि अहिलेसम्म चाहिँ नआएको अवस्था छ। त्यो हुनाले के छ भन्दा देश चाहिँ उल्टो बाटोमा हिँड्यो। चुनाव नहोस् भन्ने होइन, चुनाव भयो भइ नै हाल्यो, त्यो ठिकै छ, राम्रो मान्छेलाई चाहिँ के भन्दाखेरि दिएर चाहिँ देशलाई परिवर्तन गर्ने सवालमा चाहिँ योग्य विज्ञ क्षमतावान राष्ट्रवादी नेतृत्व देशमा जन्मियो भने हामीले त्यो आशा गर्नु नै पर्छ। निर्वाचन एउटा अन्तिम विकल्प हो, राष्ट्रको भविष्य कोर्ने, जनताको भाग्य र भविष्य निर्माण गर्ने, देशलाई समृद्ध बनाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारमा संलग्न भएकाहरूलाई सम्पत्ति छानबिन गर्ने, देशको कायापलट गर्ने र आर्थिक अर्थतन्त्रमा टेवा दिने र चाहिँ घाँस बाँस र शिक्षालाई भनौँ के भन्दा अब्बल तरिकाले चाहिँ स्थापित गर्ने खालको नेतृत्व नेपालमा चाहिएको अवस्था हो। त्यो आओस्, त्यो नेतृत्व बहुमतसहित आओस् र यहाँ चाहिँ जहिले पनि गठबन्धन समीकरण चाहिँ टेक एन्ड गिभका कुराहरू नहोस् भन्ने हिसाबमा हाम्रो पनि चाहना हो, हाम्रो पनि चेतना हो। हामीले दिएको क्रान्ति पनि
हो, यो भन्दै गर्दा डिएसपी साहब तपाईँ कति हो ठ्याक्कै कतिवटा मतदान केन्द्रमा पुग्नुभयो र त्यहाँको अवस्था के थियो?
मूलत मेरो मतदान केन्द्र बनेको नागार्जुन चाहिँ नि स्कुलमा थियो होइन, त्यहाँ पनि गएँ, मैले मतदान पनि गरेँ। अब मतदान कला गरेँ के भन्ने कुरा त एउटा गोप्य मतदान हो, त्यो कुरातिर नजाउँ। त्यसपछि मैले चाहिँ नि अब चाहिँ नि यो बानेश्वर, काँडाघारी, त्यसपछि आएर तपाईँको चाहिँ नि सामाकोसी गर्दा पनि 12-15 ठाउँमा अब्जर्भेसन गरेँ। अब त्यो ठाउँमा मतदाताहरूको पनि अब भनौँ सामान्य उपस्थिति देख्यो। सुरक्षाको चाहिँ प्रत्याभूतिमा चाहिँ राज्यले चाहिँ कन्जुसाइ गरेको छैन, सुरक्षाको अनुभूति चाहिँ दिएको पनि पाएँ मैले।
मतदान केन्द्रमा मतदाताहरू स्वतः रूपमा आएको जस्तो देखिन्छ कि कसैको जबरजस्तीमा देखिन्छ कि साँच्चीकै उत्साह रूपमा परिवर्तनको लागि मत खसाल्न आएको?
त्यो जबरजस्ती आएको चाहिँ देखिन्न, तर के छ त्यति उत्साहजनक चाहिँ नि मनमा हुन्छ नि एउटा अब्जर्भेसन निरीक्षणको हिसाबमा। तपाईँ र हामी पनि त गयौँ नि एक दुई ठाउँ, त्यति खालको के भन्दा उल्लेखनीय उपस्थिति पनि देखिएन।
हो।
मान्छेमा त्यो उत्साह हुन्छ नि, हौसला, यो त पर्व हो, देशलाई चाहिँ काँचुली फेर्ने, भविष्य निर्माण गर्ने एउटा योग्य विज्ञ व्यक्ति चाहिँ नि देशको चाहिँ भनौँ सत्ताको बागडोरमा गएर हाम्रो भाग्य र भविष्य हाम्रो मलिनो अनुहारमा खुसियाली छाउने खालको वातावरण बन्ने जस्तो अवस्थामा मतदाताहरूको चाहिँ एउटा हौसला र चाहिँ प्रोत्साहन र चाहिँ भनौँ एउटा चाहिँ जागरुकता चाहिँ मैले देखिनँ। हेर्नुहोस्, जति विगतमा देखिन्थ्यो त्यो खालको चाहिँ उपस्थितिलाई मैले कम पाएँ। हुन त मत सर्वेक्षणले देखाउला नै, राम्रो मान्छे आओस्, किन हामीले चाहिँ दारू रक्सी अब भनौँ पेट्रोलमा नबिकौँ, स्वाभिमान नबेचौँ। आज पटक पटक चाहिँ हामीले चाहिँ आफ्नो स्वाभिमान बेच्नाले चाहिँ गलत मान्छेले चाहिँ सत्ताको बागडोर सम्हाल्यो, जसले गर्दा देश यो विश्वमै चाहिँ के भन्दाखेरि गरिब र चाहिँ भनौँ यस्तो खालको परिस्थिति जन्मियो। आज चाहिँ देश नै भनौँ खरानी भयो।
युवा पुस्ताको भाग्य र भविष्य निर्माण गर्नुमा कोही लागेन। आफ्नै चाहिँ के भन्दा आफ्नै सरकार, आफ्नो नातावाद, कृपावाद, फरियावाद, कोसिलियावाद, कोसिलीवाद, भ्रष्टाचार, बिचौलियावाद र पर लम्पसारवादी र विदेशीको लागि राजनीति नेतृत्वहरू खेताला बनेर देशलाई चाहिँ के भन्दा हरिकङ्गाल बनाए। अब त्यस्तो नहोस्, एउटा सबल सक्षम र राष्ट्रलाई रूपान्तरण गर्ने, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, हाम्रो धर्म थिति रीति सबै कुराहरूलाई नेपालको पहिचान र इतिहासलाई सम्मान गरेर नेपाली चाहिँ जनताहरूको एउटा चाहिँ असल अभिभावकीय रूपमा चाहिँ शासकीय रूपमा अगाडि आओस् भन्ने हिसाबमा चाहिँ जनताले चाहेको पक्कै पनि हो। तथापि अहिलेको चाहिँ के भन्दाखेरि परिस्थिति जन्मदाखेरि एकल बहुमत चाहिँ कसैको आउँछ जस्तो देखिन्न हेर्नुहोस्। त्यो हुनाले यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना नै हो। तथापि हेरौँ, वाचनसीमा छौँ।
अहिले झापामा विशेष गरी मान्ने हो भनेदेखि दुवैजना उम्मेद्वार हेर्ने हो भने पाहुनाको रूपमा गएका, बालेन्द्र शाह पनि त्यहाँका नागरिक, त्यहाँका बासिन्दा होइनन्, ओली पनि होइनन्, तर हिजो विकास गरेको ओलीको तारिफ केही जनताले गरिरहेका छन्, तर 23 र 24 गतेको घटनालाई लिएर दुवैजना विवादमा पनि तानिरहेका छन्। कतिपयले चाहिँ युवा भनेको युवै हो, युवाले गर्यो भने देश परिवर्तन हुन्छ, बुढाखाडालाई चाहिँ वृद्ध भत्ता दिएर घरमै राख्ने, कुर्सीमा चाहिँ नयाँ युवा राख्ने भन्दै गर्दाखेरि त्यो जोस चाहिँ झापावासीप्रति तपाईँले देख्नुभयो?
होइन, अर्तीले नै बुढाको आगो ताप्नु मुढाको भन्छ कि हेर्नुहोस्। किन भन्दा मान्छे आफ्नो सोच विचारमा कहिले पनि वृद्ध हुँदैन। उसको विचार चाहिँ के छ भन्दा युवा पुस्ताको जोस छ, जाँगर छ, हुटुटी छ, म के गर्छु भन्ने उमेरले चाहिँ त्यहाँ यो चाहिँ डिभाइडेसन गर्दैन हेर्नुहोस् है मान्छेको।
तर अहिले त इतिहास लेख्ने समय हो।
तर रहेको कुरो के भने अब बुढाभन्दा पनि परिपक्व व्यक्तित्वहरूले एउटा संरक्षक र अभिभावकत्व र सल्लाहकारको रूपमा रहेर चाहिँ युवाहरूलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्ने थियो भने उहाँहरूले बढाउन चाहनु भएन। तथापि अन्य नेताको तुलनामा केपी शर्मा ओलीलाई भन्न राष्ट्रलाई केपीले बेच्दैन हेर्नुहोस्। अरू विभिन्न कुराहरू छन्। राष्ट्रवादिताको पक्षमा इन्डियासँग टक्कर दिएर अब चिनको भ्रमणबाट नै यो एउटा दृश्य यहाँ जन्मेको पनि हो, त्यसले पनि प्लस पोइन्ट गरेको छ। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय चाहिँ हितको पक्षमा चाहिँ केपी शर्मा ओली तथापि उनी एउटा अडिग नेता नै हुन्, त्यो उहाँले सम्मान गर्नुपर्छ। तर चाहिँ के भन्दा जेनजी पुस्ताको आन्दोलनमा उनले जिम्मेवारी नलिएर जुन एउटा विध्वंस मचाए, त्यो विध्वंस मचाएको हुनाले ऊ चाहिँ राष्ट्रकै अपराधी हो। किन भन्दा एउटा अभिभावकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो। तत्कालीन प्रधानमन्त्री त केपी शर्मा ओली हो नि त। उनको कार्यकालमा यत्रो विध्वंस देशै खरानी भएको अवस्थामा उनी पन्छिन चाहिँ मिल्दैन। उनले चाहिँ के यो जवाबदेहिता सहित अगाडि बढ्नुपर्छ र चाहिँ यसको सम्पूर्ण दोष चाहिँ उनले नैतिक रूपमा, राजनीतिक रूपमा, अब तपाईँको चाहिँ सामाजिक रूपमा र चाहिँ प्रधानमन्त्री बनेको हैसियतमा चाहिँ मैले जिम्मेवारी लिँदैन भन्न मिल्दैन। हो, प्रधानमन्त्री गोली चाहिँ चलाउँदैन, त्यो स्वाभाविक कुरा हो। तर के भन्दा बिबिसीको चाहिँ भनौँ डकुमेन्ट्रीमा भन्थ्यो के भन्छ पुलिसलाई मात्रै टार्गेट बनाएको छ। अन्त टिओबीका चाहिँ त्यहाँ चाहिँ नाङ्गा खुकुरी ल्याएको छन्, सिभिलले चाहिँ एसएलआर चलाएको छ हेर्नुहोस् होइन, त्यहाँ उतण्ड मचिएको छ भने त्यो खालको घटनालाई गरेर के गरिदियो भन्दाखेरि नेपाल प्रहरीलाई नै के भन्दा टार्गेट बनाइदियो कि त त्यो होइन, कदापि होइन। र त तत्कालीन चाहिँ आइजिपी चन्द्र खापुङले त्यो गोली हान्ने आदेश दिएको पनि होइन। त्यो इन्टरनेसनल मिडियाले पनि के भन्दा सन्तुलन र चाहिँ सही जस्टिफिकेसन गरेन भन्ने हाम्रो मान्यता हो। त्यो हुनाले चाहिँ के छ भन्दा अब केपी ओलीले चाहिँ नि जित्ने हार्ने भन्दा पनि उनको चाहिँ त्यहाँको विरासत त 35 वर्षसम्म प्रधानमन्त्री पाएको ठाउँ, त्यो केपी भनौँ त्यहाँको जनता त भाग्यमानी हुन् जसोसुकै भने पनि त्यहाँबाट त प्रधानमन्त्री जन्मेको अवस्था छ भने झापाली जनता सचेत छन्।
यो
अहिले सचेतनाको क्रान्तिबाट चाहिँ के भन्दा अवश्य पनि परिवर्तनकारी चाहिँ सोच भएको व्यक्ति त्यहाँ निर्वाचित हुन्छन् भन्ने अवस्था छ। यदि केपी शर्माले हारे नै हाले भने उनको राजनीतिक जीवन समाप्त भयो, यदि बालेन्द्र शाहले हारे भने उनको राजनीतिक जीवन समाप्त भयो। दुईटा चाहिँ भनौँ अहिलेको खास चाहिँ चुनावको चाहिँ सरगर्मी त झापा केन्द्रित छ नि त अहिले। अन्य ठाउँमा तपाईँको चाहिँ सामान्य हेर्ने हो भने अब तोसीमा कार्की, अब रेणु दाहालका कुराहरू, अमरेश र चाहिँ गगनका कुराहरू, सुदन गुरुङ र चाहिँ चक्रे मिलनका कुराहरू दुई चार ठाउँमा अलिकति देखिएको भने त अहिले चाहिँ चुनावको मुख्य केन्द्रबिन्दु झापा भयो। किन भयो भन्दा अब प्रधानमन्त्रीको क्यान्डिडेटको कुरा आएको छ नि। हुन त कार्यकारी प्रधानमन्त्री छैन यसमा, यहाँ त उयो मिलिजुली अब संसदीय व्यवस्था, यो व्यवस्था पात्र पद्धति प्रणाली नै गलत छ हेर्नुहोस्।
होइन, तर बहुमत ल्याउँछु भनेर हुमिएका छन् त रासपा त। हामी जसरी पनि एकलौटी सरकार गर्छौँ, 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, त्यसपछिबाट हामीलाई बरु हामी तयार छौँ, तपाईँहरूको ढुङ्गा मुढा जे खान पनि तयार छौँ, हामी बहुमत ल्याएर जान्छौँ भनेर। त्यसै अनुरूप होइन र पार्टीले पहिला वरिष्ठ नेता मानेर प्रधानमन्त्री पहिल्यै स्वीकार गरेर यति बेला चुनावी माहौलमा मैदानमा हुमिएको बालेन्द्र शाह।
जसले जेसुकै भने तापनि अहिलेको परिस्थितिमा के भन्दाखेरि अब जो जस्तो आरोप अब स्वदेशी विदेशी खेताला जेसुकै भने पनि पेन्टेड भने पनि अब भनौँ एउटा चाहिँ पात्र खडा गरिएको भने पनि जस्तोसुकै भने पनि अहिलेको अवस्थामा चाहिँ के भने बालेन्द्र शाहको नेतृत्वको बहुमतको चाहिँ नजदिक पुग्ने सम्भावना देखिन्छ। किन भन्दाखेरि हामीले चाहिँ नेपालकै परिप्रेक्ष्यमा सर्वेक्षण गर्दाखेरि के छ भन्दा अहिले जस्तोसुकै भए पनि पुराना चाहिँ पार्टीहरूलाई हटाउनै पर्छ, नयाँ आउनै पर्छ र यिनले चाहिँ काम गर्न पाएका छैनन्, यिनलाई काम गरेर देखाउनु पर्छ। कामै गर्न पाएका छैनन्, कामै गरेका छैनन्, सत्तामा गएका छैनन्, अहिले दोष दिनु त मिल्दैन नि त। यदि बालेन्द्र शाह देशको प्रधानमन्त्री भएर उसले गर्ने रणनीति के हो, योजना के हो, आर्थिक चाहिँ विकास कसरी हो, पर्यटकीय विकास कसरी हो, सांस्कृतिक विकास कसरी हो, कृषि प्रणालीको चाहिँ विकास कसरी हो, होइन, हामी आत्मनिर्भर रहने, युवाहरूलाई स्वरोजगार दिने परिस्थिति के हो, देशको अर्थतन्त्रलाई सबलीकरण गर्ने परिस्थिति के हो, त्यो एजेन्डा र विकासका खाका कोर्न अगाडि यिनीहरू त बढेका छैनन् भने एकपटक चाहिँ के भन्दा जस्तो सुकै आरोप प्रत्यारोप लाए पनि पुरानालाई चाहिँ नेपाली समाजबाट, नेपाली राजनीतिबाट बहिष्कार गर्नैपर्छ र नयाँलाई एकपटक चाहिँ दिनुपर्छ भन्ने एउटा चाहिँ यो नेपाली समाजमा चाहिँ सबैको जनजिब्रोमा आएको अवस्था हो। तर उनीहरूले जितेर जितुन्, शुभकामना छ। तथापि चाहिँ we are waiting, उसले के गर्छन् भन्ने कारण हामी त वाच एन्ड सीमा छ नि त। अब काम र अधिकार पाइसकेर सत्तामा गइसकेपछि कस्तो खालको चाहिँ खाका कोर्छ, कस्तो खालको रोड म्याप आउँछ, जनमुखी हुन्छ कि राष्ट्रमुखी हुन्छ कि विदेशमुखी हुन्छ कि आफन्तमुखी हुन्छ कि सर्वसाधारण गरिबमुखी हुन्छ कि लघुवित्तीय सहकारी होइन मिटर ब्याज पीडितका चाहिँ पीडाहरूलाई मलमपट्टि लगाएर व्यवस्थापन गर्ने परिस्थिति बन्छ कि युवाहरू कम्तीमा एसएलसी पास गरेर त रोजगार पाउनु पर्यो नि। यहाँ चाहिँ हजारौँ डिग्री होल्डर छन्, हजारौँ एसएलसी, लाखौँले एसएलसी पास गरेका छ, तर के छ भन्दा सर्टिफिकेट छ तर स्वरोजगार छैन। यस्तो खालको चाहिँ शिक्षाले के समाज परिवर्तन होला कि युवाले स्वरोजगार पाउला कि देश चाहिँ समृद्ध बन्ला? त्यो उनीहरूले शिक्षा नै यस्तो चिज हो जसमा डाइनेस्टिक चेन्ज गर्नुपर्छ र हामी चाहिँ वाच एन्ड सीमा छौँ र उनीहरूको चाहिँ सफलताको शुभकामना पनि आजको दिनमा दिन चाहन्छु।
तपाईँको नेतृत्वमा देशमा धेरै चुनावहरू सम्पन्न भइसक्यो, जसले पटक पटक मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जस्तो विशिष्ट व्यक्तिहरू जन्माए। तर अहिलेको यो जुन निर्वाचन चाहिँ कुर्सीको लागि कि परिवर्तनको लागि के देख्नु भएको छ?
अब हेर्नुहोस्, अब के छ भन्दा विगतका नेतृत्वहरू जसले चाहिँ के भन्दा यसमा टेस्ट गरे, जसले तरखाना पल्केको चाहिँ बिरालोले मही खाँदैन हेर्नुहोस् होइन। उनीहरूको चाहिँ के भन्दा विगतको चाहिँ इतिहास हेर्दाखेरि यिनी लुट्ने खाने, आफ्ना मान्छेलाई बनाउने, जनताको रगत चुस्ने, भ्रष्टाचार गर्ने, देशका विभिन्न खालका आयोजना परियोजनाहरू, विदेशी ऋण समेतलाई चाहिँ यिनले आफ्नै खल्तीमा राखेर विश्व ब्याङ्क समेत स्विस ब्याङ्कमा लगेर जम्मा गर्ने, देशलाई हरिकङ्गाल बनाउने हुनाले पुरानाबाट त आशा गर्नु चाहिँ सक्दै सकिँदैन, नेभर होइन, not for again भनेर हामीले भनेकै हो। तथापि अहिले चाहिँ बालेन्द्र शाह जस्तो नयाँ चाहिँ युवाहरूको चाहिँ एउटा लिडिङ र भनौँ न ह्यान्डलिङ भएको हिसाबमा केही न केही परिवर्तन गरेर देशलाई केही गर्छु भन्ने हुटुटी चाहिँ पक्कै भएको हो र परिवर्तन गर्नै पर्छ, छुट पनि छैन। र यदि चाहिँ जनताले चाहिँ बहुमत दिएर चाहिँ के भन्दा यो पार्टीलाई चाहिँ अगाडि बढाएर यिनले पनि पुरानोलाई जस्तै काम गर्यो भने लखेटिनुपर्छ, that is guarantee. हेर्नुहोस्, किनभने विश्वासघात गर्नु हुँदैन। तपाईँलाई मैले विश्वास गरेँ भने तपाईँप्रति मैले विश्वासघात गर्छु भने त्यो जतिको अक्षम्य अपराध अन्य हुँदैन। त्यो उनीहरूले चाहिँ देशको लागि देशलाई विश्वासघात गर्छन्, जनतामाथि विश्वासघात गर्छन्, आफ्ना मतदातामाथि विश्वासघात गर्छन्। त्यो हुनाले त्यो खालको चाहिँ गलत चाहिँ नि वे अफ लाइनमा चाहिँ भविष्यमा नजाउन् र सद्बुद्धि, सद्विचार, सद्मार्ग र समावेशी रूपमा सबैलाई समेटेर राष्ट्र निर्माण गर्ने काममा अगाडि बढुन् भन्ने हाम्रो पहिले चाहिँ अग्रिम शुभकामना पनि हो। हेर्नुहोस्,
यो अहिले जसरी बालेन्द्र शाह, केपी शर्मा ओली झापा नगएको विषयलाई विभिन्न खालका कोणबाट हेरियो, सुरक्षाको हिसाबले हेर्दै गर्दाखेरि हिजो अहिलेको सुशीला कार्कीको प्रधानमन्त्रीको नेतृत्व सुशीला कार्कीले गरिराख्नु भएको छ। आमाले गरेको देशमा यस्तो अपराध हुँदैन, यस्तो पाप हुँदैन भन्ने एउटा ठुलो आश हुँदाहुँदै कि अब उम्मेदवार नै असुरक्षित रहने ठाउँ झापा बन्यो?
झापा के छ भन्दाखेरि अलिकति चाहिँ संवेदनशीलमा पनि अब वान अफ the टपमा पर्छ, किनभने सिमाना जोडिएको अवस्था छ। विगतमा चुनाव प्रचारमा पनि इन्डियन गाडीहरू चाहिँ भनौँ सयौँ गाडीहरू चाहिँ इन्ट्रान्स भएका कुराहरू छन्। खुला सिमानाको हिसाब किताबमा चाहिँ के भन्दा हिट एन्ड रनका कुराहरू हुन्छन्, घटना घटाएर तुरन्त पारी जान सक्ने अवस्था हुन्छ। त्यो सुरक्षा चुनौती रहेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के हुन्छ भन्दा उम्मेदवारले नै असुरक्षित छ भने मतदाता कसरी सुरक्षित हुन्छ भन्ने प्रश्न त्यहाँ जन्मिन्छ नि।
ओहो।
त्यो हुनाले यो पक्ष चाहिँ अलिकति नकारात्मक पक्ष देखिएको अवस्था भयो होइन। तथापि चाहिँ अहिलेसम्म त्यो खालको घटना भनौँ त्यति चाहिँ जघन्य अपराधका घटनाहरू घटेनन्। छिटफुट चाहिँ घटनाहरू घटे, कसैले मत बहिष्कार गरे, कसैले अब मतदान अधिकृत समेत कारमै परे, अब कोही चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू, कहीँ अब हल्का फल्का गोली पनि चलेको अवस्था पनि आयो। त्यो हुनाले के भन्दा सुशीला आमाले चाहिँ नि जननीको रूपमा हामीले मानेको हो, उहाँले अब चुनाव चाहिँ सम्पन्न गराउनु हो, उहाँलाई बधाई पनि छ, शुभकामना छ। अब लाइन अफ पोलिटिक्स डिरेक्सनका कुराहरू छन्, उहाँलाई पनि अब के भन्दा बाध्यता होला, परिस्थिति होला, स्वदेशी बाध्यता होला, विदेशी बाध्यता होला र चुनाव नै अन्तिम निकास भएको हुनाले जानुभयो, आइहाल्नु भइ नै सक्यो। अब चाहिँ विगतमा यो चुनाव नहुनु पर्ने थियो, नहुनु पर्ने थियो भन्ने खालको कुरा पनि त्यो च्याप्टरमा क्लोज भयो, अब भइ नै हाल्यो। अब चाहिँ के भन्दा योग्य मान्छेहरूलाई भोट दिनुहोस्, भनौँ राम्रोलाई होइन राम्रो मान्छेलाई भोट दिनुहोस्, हामीले नराम्रो मान्छेलाई भोट दिनाले देश आज यो अवस्थामा पुग्यो। आज विश्वकै चाहिँ के भन्दा प्राकृतिक सम्पदाबाट चाहिँ विश्वको धनी देश आज गरिब हुन पुग्यो। आज यही देशबाट चाहिँ उत्तर कोरियादेखि जापान बेलायतसम्म चाहिँ सहयोग हुन्थ्यो, यो धनी देश आज गरिब बन्यो, यो स्वर्गमय देशलाई नर्क बनाए। देशकै चाहिँ अभिभावकहरू चाहिँ के भन्दाखेरि नरपिचास भए। त्यसले गर्दा अब चाहिँ नयाँ भिजनसहितका युवाहरूलाई अब अगाडि बढाएर देशको चाहिँ परिवर्तन, विकास, समृद्धि र मातृभूमिको सुरक्षाको लागि हामी सबै एकबद्ध भएर जानुपर्छ भन्ने कुरामा हामीले चाहिँ सन्देश, चेतना, प्रवाह सबैमा गरेको अवस्था पनि हो। जहाँसम्म चाहिँ के भन्छ अबको चाहिँ आउने नेतृत्व युवा नै नेतृत्व आउँछन्, आउनु पनि पर्छ भन्ने हाम्रो मान्यता हो। नेतृत्व आएर मात्रै पुग्दैन, गर्ने के कार्यनीति चाहियो, रणनीति चाहियो, प्लानिङ चाहियो, एजेन्डा चाहियो। या त भाषणले चाहिँ राजनीति गरेर हुन्न, कर्म चाहियो। जनताले परिणाम खोज्छन्, परिणाममुखी चाहिँ नेतृत्वदायी भूमिका खेल्ने नेता चाहियो नि त हामीलाई। यहाँ त गफ गर्ने, भाषण गर्ने, ताली बजाउने, भुटीट्याङ मचाउने, विभिन्न खालको चाहिँ भाषण दिने, अब चाहिँ तिमीहरूको घरमा चाहिँ भनौँ ग्यासका पाइप आउँछन्, पानी जहाज आउँछ, अब चाहिँ विभिन्न खालको चाहिँ रेल आउँछ, मोनोरेल आउँछन्, यावत कुराहरू चाहिँ के भन्दा फुक्ला आश्वासन दिएर भएन, जनताले त परिणाम चाहन्छ नि त। जस्तै तपाईँको चाहिँ केरुङमा रेल आउँछ भने आउनै पर्यो नि त तपाईँ, होइन? भन्न खोजेको मतलब नेता बोलेको एउटा कानुनको लकिर बनोस्, जनताले आशा गरोस् हाम्रो नेता बोलेको छ, अवश्य पनि यो चाहिँ कार्ययोजना, बाटाघाटा, खानेपानी, यावत कुराहरूको हवाई सुरक्षा, यातायात सुरक्षा, भनौँ रोड सुरक्षा र यावत कुरा पर्यटकीय चाहिँ वातावरणको व्यवस्था, शान्ति सुरक्षाको अवस्था र यावत कुराहरूलाई चाहिँ समेटेर बहुआयामिक सोच भएको नेतृत्वले लिड गरोस् र देशलाई युगान्तकारी परिवर्तन गरोस् भन्ने सबै नेपाली, आम नेपाली जनताको चाहना छ। विशेष गरी युवा चाहिँ जुन विदेशमा रहेर करोडौँ युवाहरूले चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्न श्रम बेचिरहेका छन्, आफ्नो परिवार छोडेर चाहिँ देश छोडेर जाने अवस्था भएको छ। उनीहरूलाई पनि यो देशमा आएर चाहिँ के भन्दाखेरि आफ्नो देश भनौँ देशमा नै आफ्नो भविष्य सुनिश्चित गर्ने एउटा वातावरण सरकारले दियोस् र चाहिँ के भन्दा स्वार्थ र लोभ, स्वार्थ, पापलाई त्यागेर राष्ट्र निर्माणको चाहिँ यो महायज्ञमा सबै नेतृत्वहरू सकारात्मक सोचबाट अगाडि बढेर देशलाई चाहिँ विश्वकै चाहिँ एउटा के भन्दा विकसित र सुरक्षित राष्ट्रको रूपमा रूपान्तरण गरौँ भन्ने हाम्रो चाहिँ सुझाव र ध्यान आकर्षण पनि हो।
अहिले अब यो निर्वाचन बिथलियो, विवाद भएपछि दोलखामा स्थगित भएको छ, मतदान केन्द्र नै यति बेला विवादमा परेको छ। अब आजको लागि त स्थगित भयो, त्यो भोलि पूर्ण सुचारू हुन्छ हुँदैन? भोलि सुचारू भयो भने त्यहाँबाट आएको मतले कतिको प्राथमिकता पाउँछ कि देशव्यापी रूपमा आएको सबै मत र त्यहाँको मत सराबरै हो?
होइन, मतको त हेर्नुहोस् किन भन्दाखेरि यति महत्त्व हुन्छ कि एकजना एउटा मतले चाहिँ नि कायापलट, एउटा मतले चाहिँ मान्छे पराजय र विजय हुन्छ। हेर्नुहोस्, मतको ठुलो महत्त्व छ हेर्नुहोस् बुझ्नेलाई। अब चाहिँ के भन्दा नबुझ्नेको लागि त कुनै अर्थै भएन। त्यसले गर्दाखेरि दोलखामा जुन स्थगित भएको कुराहरू चाहिँ गभर्मेन्टले के गर्छ, डिक्लेरेसन एक हप्ता 10 दिनमा चाहिँ एउटा डेट तोक्छ, पुनः चाहिँ जहाँ स्थगित भएका छन् त्यहाँ पुनर्निर्वाचन हुन्छ। पुनर्निर्वाचन भइसकेपछि त्यहाँको मतदाताले आफ्नो चाहिँ मानेको जानेको चाहिँ उम्मेदवारलाई मत हाल्न पाउने अधिकार सुरक्षित हुन्छ, होइन? त्यो मतले चाहिँ निर्णायक त नहुने कुरो के भन्दाखेरि अब मान्नुहोस् डडेलधुराबाट चाहिँ सदैव चाहिँ आउने मान्छे प्रधानमन्त्री, झापाबाट आउने मान्छे सदैव प्रधानमन्त्री हुने भएको अवस्था देख्नु भएको छ नि तपाईँले। तर यिनीहरू अब पदको लागि मात्रै प्रधानमन्त्री भए, देशको लागि प्रधानमन्त्री भएन, पार्टीको लागि प्रधानमन्त्री भए, देशको लागि हुन सकेन नि त आजसम्मको सिनारीमा।
हो।
त्यो हुनाले के भन्छ, स्थगित भएको ठाउँमा पुनः मतदान भए पश्चात त्यसले पनि अर्थपूर्ण चाहिँ माने राख्छ।
नेपालको कतिपय जिल्लाहरूमा, कतिपय वडामा, कतिपय केन्द्रमा बिहानैदेखि अधिकृत र सुरक्षाकर्मी बाहेक दोस्रो व्यक्ति कोही पनि भएन। त्यस्तो ठाउँमा चाहिँ के हुन्छ?
अब त्यो त मतदान होइन, यस्तो मतदानको एउटा के भन्दा अब जस्तै मलाई भन्नुहोस्, म मतदान गर्दिनँ भने मेरो इच्छा कुरा, अब जबरजस्ती कुरा आउँदैन।
मतै हाल्न आएनन्, बहिष्कार गरे।
अब अहिलेको माहौलमा चाहिँ के छ भन्दा सिंहदरबार जलेका भनौँ यो ऐतिहासिक खरानी भएको विभिन्न वाद विवाद प्रतिवाद, यो चाहिँ चुनाव भनेको के भन्दा चाहिँ अमेरिका र रको डिजाइनमा सेटिङ भएको अवस्था हो, यो देश हस्तान्तरण गर्ने अवस्था छ। पुराना चाहिँ नेताहरूले चाहिँ एमसिसी पास गरे, पछि चाहिँ यिनीहरूले चाहिँ एसपिपी पास गर्न सकेनन्, होइन, स्टेट पब्लिक पार्टनरसिप प्रोग्राम यिनले पास गर्न सक्दैनन् भनेर अन्य पात्र खडा गरेर चाहिँ सिआइएले चाहिँ यो डिजाइन अन्तर्गत यस्तो यस्तो गरेको भन्ने हो हल्ला पनि व्यापक चाहिँ अब बालेन्द्र शाहलाई पनि विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप आएको छ, रविलाई पनि प्रत्यारोप आएकै छ नि त। त्यो हुनाले यो चुनावको चाहिँ के भन्दा आन्दोलनकारीले पनि यो चुनावमा भाग लिन नलिनुहोस् भन्ने खालको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि एउटा र्युमर के छ भन्दा हतोत्साहित भएको अवस्थामा चाहिँ के भन्दाखेरि मतदान चाहिँ गर्न कतिपय जिल्लामा नगएको अवस्था पनि छ। मतदान अधिकृत सुरक्षाकर्मी बाहेक पनि अब कतिपय ठाउँमा चाहिँ अरू मान्छे जान्छ। अब त्यो जबरजस्ती जाऊ भन्ने कुरो त भएन, आफ्नो मत।
भने दोहोऱ्याएर हुँदैन त्यहाँ।
अब त्यहाँ यस्तो छ, मतदाता एकवटा पनि नखसेको छ भने त्यहाँ त रिचै हुन्छ, एउटा डिक्लेरेसन गरिदिन्छ हेर्नुहोस्, एक दुईवटा नै खसेको हो भने त्यसलाई मान्नै पऱ्यो। हेर्नुहोस्, मान्नुहोस् कुनै ठाउँमा 10,000 मतदाता छ, अब 10वटा 15वटा मत खस्यो भने त्यो मान्ने हुन्छ फेरि। अब त्योमा अब कुनै एउटा पनि मत खसेन भने त्यसलाई भनौँ इलेक्सन हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ मान्यता हो।
ठिक छ। यो पछिल्लो समय चुनावी माहौलसँगै तपाईँले लामो समयदेखि सुरक्षाकर्मीको हिसाबले भनौँ अर्थात् यस्ता विभिन्न चुनावमा काम प्रत्यक्ष रूपमा भौतिक रूपमा काम गरेर सम्पन्न गरिसकेको हिसाबले चुनावको बेला चाहिँ नेपाल प्रहरी, नेपाली आर्मी सँगसँगै सुरक्षाको लागि जति पनि खट्नुहुन्छ नि उहाँहरूलाई चाहिँ कतिको थ्रेट हुन्छ?
के हुन्छ भन्दा चुनावमा खटिएपछि जस्तै मैले कुनै एउटा कमान्ड पोस्टलाई चाहिँ ह्यान्डल गरेको हुन्छ भने मेरो चाहना के हुन्छ भने कहीँ पनि मतदाता पनि सुरक्षित असुरक्षित नहोस्, उम्मेदवार पनि असुरक्षित नहोस् र त्यहाँ चाहिँ मतदान अधिकृतदेखि लिएर त्यो चाहिँ आवत जावत गर्ने ठाउँ लगायत चाहिँ मतदान केन्द्र पनि सुरक्षित रहोस् भनेर चाहिँ एकदम चिन्ताको विषय बन्छ। हेर्नुहोस्, किन जिम्मेवारी कुरा हुन्छ। यदि आफूलाई दिएको जिम्मेवारीमा कहीँ त्रुटि भयो भने आफू गिल्टी फिल हुन्छ, अब एउटा असफल चाहिँ सेक्युरिटीको चाहिँ एउटा लेप लाग्छ। त्यसले गर्दाखेरि के हुन्छ यो बेलामा मूलत हेर्नुहोस्, मूलत अहिले चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तिनवटा अङ्ग चाहिँ के छ भन्दा अत्यन्त संवेदनशील हुन्छ। किन यी तिनवटा अङ्गले नै चुनाव निर्वाचनको व्यवस्थापन गर्ने निर्वाचन आयोग हो, होइन? मतपेटिका, मतदान अधिकृत यावत कुराहरू खटाउने, भनौँ न भौतिक सामानहरू व्यवस्था गरिदिने हो भने सारा चाहिँ सञ्चालन गर्ने तिनवटा विङ्स हुन्छ। यसमा के हुन्छ भन्दा रोड अब जस्तै मतदातालाई पनि कति डिस्टर्बेन्स हुन्छ भनेर एउटा फुट पेट्रोलिङ गरेको हुन्छ हेर्नुहोस् सुरक्षा अङ्गले। तत्पश्चात उसले के भन्छ विशेष चाहिँ हरेक मतदान केन्द्रमा हाई सेक्युरिटी दिएको हुन्छ। त्यसमा चाहिँ के छ भन्दा सेनाले नै चुनाव गरायो भन्ने खालको विवाद आयो भने सेना ब्याग भयो जस्तो छ पहिला जुन सिस्टमेटिक जाने भन्ने कुरा सेनाले विज्ञप्ति निकाल्यो। र यसमा के भन्दा बाहिरी तिनवटा लेयर हुन्छ, विशेष गरी बाहिरी लेयर सेनाले कभर गरेको हुन्छ, भित्री लेयरमा चाहिँ अब सशस्त्रको हुन्छ, त्यसो भित्री मतदान मतपेटिकाहरूमा नेपाल प्रहरीले चाहिँ सुरक्षा दिइरहेको हुन्छ। अब त्योमा चाहिँ सुरक्षालाई कुनै पनि प्रकारको चाहिँ असुरक्षित वातावरण नहोस् भनेर त्यहाँ सिभिल पुलिसहरू पनि वाच एन्ड सीमा निगरानी गरिरहेका, इन्फर्मेसन कलेक्सन गरिरहेका हुन्छ। त्यसले गर्दा यो अत्यन्त चुनौतीपूर्ण हुन्छ। किन भन्दाखेरि अब आफूलाई खटिएकोमा कुनै पनि खालको चाहिँ के द्वन्द्व भयो अथवा त्यहाँ सुरक्षा दिन सकिएन भने सिङ्गो चाहिँ सुरक्षा अङ्गमाथि नै के हुन्छ भन्दाखेरि त्यसको चाहिँ भनौँ जस अबजस उसमाथि जाने हुनाले
भनेपछि ठाउँ अनुसार पनि सिभिल पुलिसहरू धेरै खटाइन्छ, त्यो हिसाबले झापामा अत्यधिक रूपमा सिभिल पुलिस थिए होला भनेर अनुमान गर्न सकिन्छ?
होइन। यस्तो झापाको के छ भन्दा समग्र चाहिँ ध्यानाकर्षण चाहिँ राज्यको अथवा इन्टरनेसनल जगतको पनि कहाँ भएको छ भन्दाखेरि झापामा भएको छ। झापामा चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 मा मात्रै 9 देखि 12 हजार सुरक्षाकर्मी खटाइएको छ है, मेरो आएको इन्फर्मेसनमा। ध्यानमा धन्य धन्य त्यसमा 500 चाहिँ के छ भन्दा सिभिल प्रहरीहरू इन्फर्मेसनको लागि खुचिएको छ, खटिएको छ, आर्मी पुलिस सबैबाट हेर्नुहोस् है। विशेष गरी अब चाहिँ के भन्दा बोर्डर साइडमा चाहिँ सिल भए तापनि त्यहाँ निगरानीमा छ। त्यो चाहिँ अलिक के त भन्दा देशको चाहिँ बागडोर सम्हाल्ने होइन स्थल भएको हुनाले त्यसलाई विशेष निगरानी र विशेष सुरक्षा र विशेष सुरक्षा थ्रेटलाई चाहिँ कभर गरेर चाहिँ चुनाव भएको अवस्था छ हेर्नुहोस् झापामा हेर्नुहोस्। र अहिलेसम्म चाहिँ के भन्दा त्यस्तो खालको अप्रिय घटनाहरू घटेका छैन। चुनाव पनि सम्पन्न हुने बेला भइ नै सक्यो। तथापि चाहिँ उम्मेदवारहरू जो जो जहाँ जित्नुहुन्छ उहाँहरूलाई शुभकामना र देशको चाहिँ सुशान्ति, शान्ति, सुरक्षा, दिगो विकास र समृद्धि र युवाहरूको स्वरोजगार, कृषिमा क्रान्ति र हामी विश्वमा एउटा भनौँ कि एउटा समृद्ध राष्ट्र बनाउने सोचमा सबैको लागोस्। मरेर जानु, जन्म र मृत्यु शाश्वत छ। तपाईँलाई चाहिँ जनताले दिएको चाहिँ मतलाई चाहिँ दुरुपयोग नहोस्, राष्ट्रको हकमा, मुलुकको हकमा, मातृभूमिको रक्षाको लागि तपाईँको मन जाओस् भनेर सम्पूर्ण भनौँ देशभरिबाट उठ्नुभएका उम्मेदवार जसले जित्नुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ। अब जसले हार्नु भएको छ उहाँहरू पनि के भन्छ तपाईँ हारेको होइन, अर्को चाहिँ भनौँ मैदानमा लड्नको लागि तयारी हुनुहोस् भन्ने एउटा शिक्षा दिएको रूपमा अगाडि बढ्नुहुन समेत सबैलाई मैले हार्दिक अपिल र अनुरोध शुभकामना दिन चाहन्छु।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी।